यो संसारमा, यो नेपालमा झन्डै 5000 वर्ष अगाडिदेखि राजनीति चल्न सुरु भएको हो। राजा गोकुल वंशबाट राजनीतिको सुरुवात भएको नेपालमा अहिलेसम्मको पिरियडमा हेर्ने हो भने झन्डै 5000 वर्ष भयो। यो 5000 वर्षसम्म यो उत्पीडनमा परेको चाहिँ समुदायलाई राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक अनि शैक्षिक, रोजगारी र बौद्धिक यी सबै र लास्टमा धार्मिक यी सबै चपेटामा पारेर अनि एउटा अबोध, कसैले केही भन्यो भने पनि त्यसको जवाब दिन नसक्ने त्यस्तो किसिमको एउटा उत्पीडनमा र चपेटामा राखेर हिजो राजा गोकुल वंशबाट महेशपाल अनि किराँतकाल, लिच्छवीकाल, मल्लकाल अनि राणाकाल, शाहकाल हुँदै अहिलेको त मैले भन्छु ब्राह्मणकाल भन्छु। अहिले यो कालहरूसम्म यो समुदायलाई मुक्तिका नाममा, अधिकारका नाममा विभिन्न किसिमबाट अनि शोषण र दमनबाट उन्मुक्ति दिने नाममा शासन गर्ने प्रणाली भयो। तर चाहिँ यो समुदायले कहिले पनि अधिकार सुनिश्चित भएको या अधिकार प्राप्त भएको आभास गर्न चाहिँ सकेन। किन सकेन त भन्नुहुन्छ भने हामीले भन्छौँ कानुनमा राम्रो कुराहरू लेखिएको छ, कानुनमा राम्रो कुराहरू छ, होइन? यसरी चाहिँ उत्पीडनका लागि, दलितका लागि, आदिवासी जनजातिका लागि, पछाडि परेका समुदायको लागि यो कानुन राम्रो छ भन्छ, तर कानुन कहिले पनि राम्रो छैन। किन छैन भने जुन कानुन लेखेर कार्यान्वयन नै हुँदैन भने त्यो कानुनको लेखेको के अर्थ भयो? त्यसलाई कसरी राम्रो भन्ने है? त्यो भएको कारणले गर्दा यो कानुनलाई रूपान्तरण गर्नलाई र कार्यान्वयन गर्नका निमित्त अब तपाईँ हामी जान आवश्यक छ। यो देशमा यो राज्यले नै यो समुदायलाई दमन गरेको हो। यो राज्यकै कानुनले हिजो जयस्थिति मल्लको पालामा श्रमको आधारबाट जात बनायो। त्योभन्दा अगाडि लिच्छवी काल भनेको को हो त भन्दा नेवारहरू हुन्, लिच्छवी भनेका नेवारहरू हुन्। अनि किराँत काल भनेको को त राई लिम्बू तमाङहरू हुन्, हेर्नुहोस् है। अनि त्यहाँबाट चाहिँ नि ऊ महेशपाल भनेको को त यी थारू अनि यी मगरहरू, यिनीहरू महेशपालहरू हुन्। हिजो गोकुल वंश ग्वालाहरू हुन्, ग्वाला भनेका तिनै ब्राह्मणहरू हुन्। सबैले शासन गरे अनि शासन गर्ने प्रक्रियामा हामीलाई श्रमको आधारबाट विभेद गर्ने प्रचलनहरू ल्याए। यो विभेद गर्ने प्रचलन भनेको एउटै मानिस उनलाई काट्दा हामीलाई काट्दा, उनलाई चोट लाग्दा हामीलाई चोट लाग्दा, उनले खानेकुरा हामीले खानेकुरा सबै बराबर समान छ। तर किन चाहिँ विभेद गरियो त भन्दा यो संसारको उत्पत्तिबाट वैज्ञानिक समुदाय हुन्। संसारको उत्पत्तिबाट वैज्ञानिक समुदाय हुन्। यो वैज्ञानिक समुदायलाई राज्यका प्रमुख नेतृत्वहरू र निर्णायक तह चाहिँ यिनीहरूले प्राप्त गर्यो भने अनि यिनीहरूकै हालीमाली हुन्छ। यिनीहरूको हालीमाली भएपछि हामी त केही पनि जान्दैनौँ। हामी केही नजान्ने भएपछि त्यहाँबाट त हामी यिनकै दास भएर खानुपर्छ, यिनकै हली भएर खानुपर्छ। उनीहरूले चाहिँ खेलेको दिमाग हो, उनीहरूले खेलाएको दिमाग हो। किनभने म तपाईँलाई भने बाबुरामले विश्वको चाहिँ नि इतिहास बनाउन सक्छन्, एसियामा एसिया टप हुन्, तिन तिनचोटि पिएचडी गरे, उनले दुईटा हातले नेपालको नक्सा पनि बनाउँछन्। तर हामी जस्तै अनि सट्ट फलाम ल्याएर दोहोऱ्याएर रसाएर ट्याक्क बन्दुक बनाएर कालो गोली हालेर रातो हगेर फाल्ने चाहिँ बनाउन सक्दैन। हामी त आधिकारिक व्यक्ति हो नि, उनीको कलममा चाहिँ बनाउँछ भने जो देशमा जुन मान्छेसँग जुन कला क्षमता नै छैन त्यो मान्छे राष्ट्रका प्रमुख छन्। अनि जो मान्छे दक्ष हुन् तिनीहरूलाई चाहिँ निर्यात र निष्क्रिय बनाएर, कमजोर बनाएर अनि देशमा अर्थतन्त्रै विहीन देश बनाएर अन्तर्राष्ट्रबाट अर्थ ल्याएर अनि देशलाई गरिब बनाएर खतम पार्ने यस्ता समुदाय, यस्ता व्यक्तित्वहरूले यो देशको नेतृत्व गरेको कारणले यो समुदाय सधैँभरि विभेदको चपेटामा परिरहेको छ। विभेद भनेपछि एउटा जातीय विभेद मात्र होइन, विभेद भनेको सामाजिक विभेद हो, आर्थिक विभेद हो, शैक्षिक विभेद हो, रोजगारी विभेद हो, बौद्धिक विभेद हो, धार्मिक विभेद हो। विभेद भनेको जाति मात्रै विभेद होइन। त्यसकारणले यी सबै विभेदबाट चाहिँ यो समुदायलाई उत्पीडनमा राखेर, चपेटामा राखेर अझै कतिौँ वर्ष यिनका पछाडि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रासपा, स्वतन्त्र जे जे भने पनि यिनका पछाडि यो समुदाय जति वर्षसम्म लाग्छ त्यसको डबल वर्षसम्म दुःख पाउँछ, दुःख पाउँछ। यदि होइन भने अहिलेको जमाना के यो समुदायका छोराछोरी शिक्षित छैनन् र? शिक्षित भएर खै कुन ठाउँमा चाहिँ उनीहरूले आधिकारिक रूपले चाहिँ स्वतन्त्र तरिकाले रोजगार पाएको छ? ल भन्नुहोस् त, कहीँ पाएको छैन। किन पाएको छैन भने उनका 8 कक्षा पास भएर पनि उनी जागिर खानीमा भइहाल्ने, हाम्रा चाहिँ ब्याचलर गरेका पनि चाहिँ अब त्यो अयोग्य भएर निक्लिनु पर्ने। यस्तो अवस्था किन आएको छ त भन्दा पहुँच नभएको कारणले। अब पहुँच चाहिँ हुनुपर्छ, गराउनुपर्छ। त्यो पहुँच कहाँबाट त भन्दाखेरि सरकारबाट। बाहिर जति शिक्षित बन्नु, जति सम्पत्ति राख्नुहोस्, त्यसको कुनै भ्यालु छैन, त्यसको माइने छैन। तर सत्तामा जब हामी आफ्नो नेतृत्व गरेर पुग्छौँ, आउने 84को लागि प्रत्येक टोलमा हाम्रा एकजना व्यक्ति छोड्नुहुन्न, सब क्रियाशील बन्नुपर्छ। क्रियाशील सदस्य नै भोट हो। नेकपा एमालेको 6,70,000 चाहिँ क्रियाशील सदस्य छ। कति पाउँछ भोट? 27 लाख, 28 लाख, 29 लाख भोट पाउँछ। हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ झन्डै 7 लाख हो। अनि एमालेको माओवादीको कति छ? 4,90,000 चाहिँ क्रियाशील सदस्य। अनि देश चलाउँछ। अनि हामी यो देशमा यो उत्पीडनमा परेको जनसमुदाय, विशेष गरेर दलित भनेर जो नामाकरण गरिएका समुदाय चाहिँ 1 करोड 20 लाख जनसङ्ख्या छ, 48 लाख त भोट मात्रै छ। अनि यत्रो शक्ति भएको मान्छे तहस नहस भएर, बाँडिएर, कमजोरी भएर चाहिँ हाम्रा चाहिँ सत्ता कहीँ पनि छैन। हेर्नुहोस् त, यही नगरपालिकाको इतिहास हेर्नु, 12 को 12 वडा चाहिँ जित्ने सक्ने क्षमता छ। यहाँको मेयर र उपमेयर जित्न सकिन्छ। जब यहाँ मेयर, उपमेयर लगायतका यहाँ 12 वडा चाहिँ जितेर बनाम त यहाँ कसैले विभेद गरोस् त, उसलाई तुरुन्तै कारवाही गर्छ कि गर्दैन? गर्छै गर्दैन। अहिलेसम्म एमाले, माओवादी, काङ्ग्रेसका कुनै पनि नेताले एउटा दलितलाई विभेद गर्दाखेरि किन गरिस् भनेर भन्ने सवाल गर्यो, त्यही पार्टीबाट गएका दलितले पनि बोलेका छन् छैन। त्यो भएको कारणले अब बोल्नुपर्छ। अब हामी जात व्यवस्थाको अन्त्य गर्नका लागि लागेको मानवतावादी पार्टी हो। हाम्रो जात भनेको मानव हो, हामी अरू जात छैनौँ। यो हामीलाई जति पनि जात बनाएको हो मान्छेले बनाइदिएको, हिजोको राज्य सत्ताले बनाएको। हामी जात भनेको चाहिँ हामी मानव जाति हो, मानव जात हो। मानव जात भएको कारणले हामीभित्र पहिला विभेद अन्त्य गर्नुपर्छ। विभेद अन्त्य गर्नको लागि अब तपाईँ हामीसँग सहमुन्ने, समन्वय, सहकार्य, सहमति बन्नुपर्छ। यसरी अगाडि बढ्नुपर्छ र हामी एक भएर अगाडि बढ्यौँ भने पक्कै पनि यो आउने 84मा हामी केही गर्छौँ। अब सिद्धान्तको कुरा मैले अघि गरेँ, मानवतावाद सिद्धान्त, मानवतावाद, श्रमिक समानता र लोकतन्त्र। हामीले श्रमिक र समानता र लोकतन्त्र किन राख्यौँ? यहाँ कतिले लोकतन्त्र भन्दा काङ्ग्रेसको हो भनेर भन्ने कुरा गरे, त्यो होइन। हामी काङ्ग्रेससँग सम्बन्धित छैनौँ, हामी एमालेसँग सम्बन्धित छैनौँ, हामी माओवादीसँग सम्बन्धित छैनौँ, हामी राप्रपा, फोरम, मसाल, सद्भावना, जनमोर्चा, रासपा लगायत कसैसँग सम्बन्धित छैनौँ। हामी स्वच्छ नेपालमा मानवतावाद सिद्धान्तलाई स्थापित गरेको एउटा राजनीतिक दल हो।